कोरियाको काम यस्तो छ। यो हिलो यो के हो यो? एउटा त्यहाँतिर सरिरहेको छ, एउटा यहाँ हाँस जस्तो भएर हिँडिरहेको छ। यो बोट हुन्छ कि, अनि यसलाई यस्तो गर्ने, यसलाई यसरी काट्ने, चारवटा पत्ती यसरी यसरी काटेपछि यसलाई हटाउने, अनि यो हाँगा बिगाउँछ, यसलाई निकाल्ने, यसरी फाल्ने। यस्तो छ काम। ल, यो हो हाम्रो काम। मेरुन बाँध्ने तरिका सिकाउ त।
ल, मेरुन कसरी बाँध्नुपर्छ भने
यो धागो त्यसरी बाँध्ने।
यस्तो डोरी लिने होइन, डोरी यहाँ यसरी बाँध्ने, अनि यहाँ मेरुन छ, अघि हामीले थामा सारन गऱ्यौँ, अब यसलाई बाँध्ने, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यहाँ माथि ल्याउने, यस्तो गरेर यस्तो गर्ने।
मिलेन नि त।
किन हुन्छ, उल्टो भयो भने केही हुन्न।
उल्टो भयो त यो अनि।
ल हेर, यस्तो गर्ने होइन, अनि यहाँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने हो।
म त्यस्तो चाहिँ गर्ने।
जताबाट खर्काए नि हुन्छ क्या। अनि यसको यो पनि फाल्नुपर्छ। यो चाहिँ मेरुन हो होइन, भोलि पर्सि ठुलो भएको नि हामी देखाउँछौँ। यो चाहिँ बच्चा मेरुन हो। यसरी बाँध्न पर्छ सुक्ने पारेर।
त्यो फुल चाहिँ किन टिप्नु परेको?
यो फुल यो पानी पसेर यहाँबाट सरर पानी गएर यहाँ कुहिन्छ कि भनेर भरे है। अब जाने छैन।
यसरी डोरी बाँधे कम्मरमा
यस्तो गर्ने होइन, यो मेरुन चाहिँ सानो सानो भएर ठिकै भयो।
ए लास्टको भएर नि होइन। अलिक कस्नुपर्छ फेरि भोलि पर्सि ठुलो मेरुन ठुलो भयो भने सबै तल झर्छ।
ठुल्ठुलो मेरुनै छैन हौ यहाँ, यहाँ यहाँ ठुलो मेरुन छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
ल ठिक छ ल। ल मेरुन बाँधेर सकियो। अनि यत्रो भइरहेछ। यसको बाँध्ने तरिका चाहिँ यस्तो, यो मुनि मुनि भएको फुलहरू सबै फाल्नुपर्छ। यस्तो छ। पानी पर्दैछ, चारवटा, 1 2 3 4 5वटा लाइन छ यता पनि। सक्यो। अहिले यत्रो हुँदाखेरि नै बाँधेन भने चाहिँ यो समस्या हुन्छ, फेरि पछि भाँचिन्छ। त्यही भएर अहिले नै बाँध्न पर्छ। अहिले बाँध्न नमिलेको यो मेरो नभएको ठाउँमा चाहिँ यसरी फुल राखेको छ, पछि बाँध्नलाई धागो यसरी राख्नुपर्छ। बाँधिदियो? यो त बाँध्न मिल्छ क्या, यो बाँध्दैछ।